नमस्कार, आज म तपाईहरूलाई यसकारण बेसार बहुउपयोगी भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेसार बहुउपयोगी औषधीय गुण भएको खाद्य पदार्थ हो। यो नेपाली भान्साका लागि अत्यावश्यक मसला हो। विशेष गरी यसले खानामा रङ र स्वाद प्रदान गर्छ। आयुर्वेदमा समेत बेसारलाई औषधीय गुण भएको वनस्पतिका रूपमा व्याख्या गरिएको छ। हिजो आज चिकित्सा विज्ञानले पनि यसलाई भिटामिन र खनिजको मुख्य स्रोतका रूपमा लिने गरेको छ। साथै बेसारमा हाम्रो शरीरलाई आवश्यक calorie, vitamin A, calcium, phosphorus, फलाम तत्त्व आदि प्रचुर मात्रामा पाइन्छ। बेसारको रङ पहेँलो हुन्छ। कुरकुमिन नामक रसायनले यसको रङ पहेँलो बनाएको हो। हिन्दू धर्ममा पहेँलो रङको छुट्टै महत्त्व छ। त्यसर्थ कतिपय हिन्दू संस्कारमा बेसारलाई विशेष महत्त्व दिई उपयोग गरिन्छ। दुधमा बेसार मिलाएर खाँदा रुघाखोकी सन्चो हुन्छ। त्यस्तै महसँग मिलाएर खाएमा टन्सिल निको हुन्छ। एलर्जी, दाँत, लुतो आदि छाला सम्बन्धी रोगको लागि बेसार प्रभावकारी हुन्छ। बेसारको चूर्ण गहतमा मिसाएर लेप बनाई लगाउँदा छाला सम्बन्धी विभिन्न समस्या निको हुन्छ। मुख र घाँटीमा घाउ आउँदा बेसार पानीले कुल्ला गर्दा आराम मिल्छ। पेटमा ग्यास जम्मा हुने, कफ जम्ने, खुट्टा बटारिने जस्ता समस्यामा बेसारलाई नुन पानीमा घोलेर बिहान बेलुका खाएमा ठिक हुन्छ। मधुमेहका बिरामीका लागि बेसार अचुक औषधि मानिन्छ। दैनिक अमलाको रसमा बेसार मिसाई सेवन गर्दा मधुमेहका रोगीलाई लाभ मिल्छ। बिच्छी, बारुला, अरिङ्गाल आदिले चिलेमा सो ठाउँमा काँचो बेसारको लेप लगाउँदा आराम मिल्छ। बेसार छालाका लागि एकदम उपयोगी हुन्छ। यसर्थ हिजो आज बेसार सौन्दर्य प्रसाधनका लागि समेत प्रयोग गर्न थालिएको छ। यसमा पाइने एन्टिअक्सिडेन्टले छालामा चमक ल्याउन मद्दत गर्छ। मर्किएको, सुन्निएको वा चोट लागेको ठाउँमा घिउकुमारीको रससँग बेसार मिसाएर लगाएमा दुखाइ कम हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हलस्यु, धन्यवाद।